नेपाल नगरपालिका संघले संवैधानिक व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा जोड दिएको छ। संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले संघले संवैधानिक व्यवस्था अनुसार स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा जोड दिएको बताउनु भएको हो। नेपाल नगरपालिका संघ संवैधानिक व्यवस्था बमोजिम स्थानीय तहको निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा रहेको संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाको भनाइ छ।
स्थानीय तहका तीनवटा सङ्घ महासङ्घहरूको संयुक्त विज्ञप्ति जारी भइसकेको छ, जसमा चाहिँ अविलम्ब स्थानीय सरकारको आवधिक निर्वाचन चाहिँ को मिति तोकियोस् भनेर सरकारलाई हार्दिक अनुरोध गरिसकिएको छ। अब यसको मकसद भनेकै यो स्थानीय सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाको रूपमा चिनिन्छ, जसमा निर्वाचन नभएको अवधि अथवा यो जनप्रतिनिधिहरू नभएको अवधिको परिकल्पना वर्तमान संविधानले गरेको छैन। त्यसकारणले समयमा निर्वाचन हुनुपर्छ। त्यसको लागि 5 वर्षपछि निर्वाचन हुने भन्ने कुरा नेपालको संविधानले नै प्रष्ट व्यवस्था गरिसकेको हुनाले अब निर्वाचन कुनै पनि हिसाबले समयमा हुनुपर्छ भन्ने कुरामा त विमति नै भएन। अब निर्वाचन आयोगले सरकारको ध्यानाकर्षण गरेर यो चाहिँ समयमा तोक्न भनेर आग्रह गरेको अवस्था छ भने सरकारले चाहिँ मिति तोक्ने विषयमा विभिन्न कानुनविदहरू, विभिन्न विज्ञहरूसँग सरसल्लाह गरिरहेको अवस्था छ। यद्यपि सम्मान्य प्रधानमन्त्रीज्यूले निर्वाचनको लागि पहल गरिराख्नु भएको छ, त्यो कुरामा त कुनै विमति भएन। अब यसमा दुईटा विषयवस्तु आएको हुनाले अलिकति कन्फ्युजन क्रिएट भएको छ। जस्तो कि नेपालको संविधानले चाहिँ निर्वाचन भएको 5 वर्षपछि 6 महिनाभित्रमा निर्वाचन गर्ने भन्ने प्रावधान राखियो संविधानमा चाहिँ। तर स्थानीय निर्वाचन ऐन 2073 चाहिँ निर्वाचन हुनुभन्दा अगावै त्यसको चाहिँ प्रक्रिया सुरु गर्ने, निर्वाचन गर्ने, ताकि त्यो चाहिँ निरवच्छिन्न उत्तराधिकारवाला संस्थामा चाहिँ बीचको अवधि भ्याकुम नरहोस् भन्ने हिसाबले त्यो रहिरहेको अवस्था छ। अब यहाँ एकतर्फले चाहिँ कानुनमा जे छ त्यसलाई परिपालना गरेर अगाडि बढ्नुपर्छ भन्ने तर्क राखेको छ। निर्वाचन आयोगले पनि त्यही भनिरहेको देखिन्छ। निर्वाचन आयोगको विज्ञप्ति र उहाँको पदाधिकारी त्यहाँको आयोगका आयुक्तज्यूहरूको भनाइ सुन्दाखेरि भने केही विज्ञहरू, संविधानविदहरूले चाहिँ होइन, सर्वोच्च कानुन, मूल कानुन नेपालको संविधान हो, संविधानले भनेको कुरामा अन्य कानुनहरू बाजिन्छ भने त्यो स्वतः त्यो अमान्य हुने हुँदा त्यसलाई संविधान अनुसारै गर्नुपर्छ भन्ने किसिमको कुरा आएको छ। अब त्यो हुनाको कारण भनेको पनि यो निर्वाचन 3 चरणमा भयो। त्यति बेला 3 चरणमा चुनाव हुँदाखेरि वैशाख 31 देखि असोजको 2 गतेसम्म 3 चरण गरेर यो निर्वाचन भएको हुँदाखेरि एउटा कतिपय नगर प्रमुख, उपप्रमुखज्यूहरूको तर्क यो पनि छ कि अब पछिल्लो चरणमा हुने जस्तो 1-2 महिनाको ग्याप मात्र नभएर लामै समयको ग्याप भएको हुनाले करिब करिब 5-6 महिना अगाडि नै चुनाव गर्दाखेरि 5 वर्ष जुन एउटा जनताले म्यान्डेट दिएर जनताको अभिमत लिएर स्थानीय सरकार चलाइरहेको नगरपालिका प्रमुख भनौँ वा गाउँपालिका प्रमुखहरूको चाहिँ 6 महिना अगाडि नै चुनाव भइदिँदाखेरि त सबैको 5 वर्ष काम गर्ने जुन एउटा अधिकार छ त्यो पनि हनन हुने भयो, त्यसमा त हामी मुद्दा पनि हाल्छौँ भन्ने कुराहरू पनि हामीले सुन्नमा आएको छ। अब त्यो विषयलाई पनि कसरी व्यवस्थित गर्ने, त्यसलाई पनि कसरी सम्बोधन गर्ने, किनभने ग्याप गर्नु हुँदैन, त्यो एकदमै सर्वमान्य सिद्धान्त भइहाल्यो। अहिलेको संविधानले पनि त्यो परिकल्पना नै गरेको छैन। धेरै राजनीतिक दलबाट पनि त्यही कुरा भनिएको छ। तर अर्को तर्फबाट हेर्दाखेरि ग्याप नगर्ने कुरालाई मिलाउने हो भने कुनै पछिल्लो तहमा चरणमा भएका निर्वाचन भएका जनप्रतिनिधिहरूले 4.5 वर्षमै छोड्नुपर्ने हो त भन्ने विषय पनि त उत्तिकै पेचिलो त भयो नि त। त्यस कारणले राज्यले त त्यो सबै कुरालाई सम्बोधन गर्नु पनि राज्यको जिम्मेवारी हुन्छ जस्तो मलाई लाग्छ। अब यद्यपि यसमा चाहिँ नेपाल सरकारले एउटा चाहिँ नि महत्त्वपूर्ण निर्णय लिएर यसलाई अविलम्ब, अब किनभने तिनै त चरणमा निर्वाचन गर्ने पनि अहिलेको अवस्था छैन, जहाँसम्म त्यो पनि त्यति व्यवहारिक हुँदैन होला। अब निर्वाचन आयोगले त दुई चरणमा गर्न परे पनि हामी तयार छौँ, एकै चरणमा गर्न परे पनि हामी तयार छौँ भनेर भनिसकेको अवस्था छ। त्यसमा चाहिँ अब त्यही हो, एक्जिक्युटिभ पावर भनेकै कार्यकारिणी अधिकार जुन नेपाल सरकारको छ, त्यो चाहिँ अब अहिलेको वर्तमान भनौँ न मन्त्री परिषद, सम्मान्य प्रधानमन्त्रीज्यू लगायतले यसलाई अत्यन्त एउटा महत्त्वपूर्ण यो विषय भएकोले यसलाई निर्णय गर्नुहुनेछ र जनताको एउटा अधिकारलाई पनि सुनिश्चित गर्नुहुनेछ, ताकि भोलि कर्मचारीले चलाउनु पर्ने अवस्था, त्यो भ्याकुमको अवस्था क्रिएट नहोस्। किनभने संविधानमा धारा 215, 16 सबैले भनेको छ, नगर कार्यपालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्य सबैको पदावधि भनेको 5 वर्षको हुनेछ भनेको छ। त्यो 5 वर्षको हुनेछ भनेको तात्पर्य 5 वर्षमा एक दिन कम पनि होइन, एक दिन बढी पनि होइन, त्यो कुरालाई पनि विचार गर्नुपर्छ। अब अर्को कुरा चाहिँ निर्वाचन नहुँदाखेरि पर्ने असरलाई पनि हामीले हेर्नुपर्छ। असर कसरी हेर्नुपर्छ त भन्दाखेरि अब असारको 10 गते बजेट ल्याउनुपर्छ, नगरसभा गर्नुपर्छ कानुन त। अब असारको 10 गते बजेट ल्याउनका लागि त्योभन्दा चाँडै चुनाव भएन भने त्यो कसरी ल्याउने भन्ने पनि वास्तवमा कानुनी समस्या त्यहाँनिर म देख्दछु। किनभने अब अहिलेको जनप्रतिनिधिहरूलाई जुन जुन अधिकार दिइएको छ त्यो हिसाबले कुनैको पदावधि सकिन लागेको छ, कुनैको चुनाव अलिकति पछाडि भएको हुनाले उहाँहरूको अझ अलिकति समय बाँकी छ भन्दाखेरि यसलाई कसरी मिलाउने, त्यसै कारणले गर्दा यसमा ठुलो एउटा अलिकति बहस मन्थन को आवश्यकता पनि छ जस्तो मलाई लाग्छ। यसमा चाहिँ हामीले एउटा आफ्नो के अरे धारणा मात्र नराखेर अब समग्रमा राष्ट्रको हित कसरी हुन्छ, संविधानको परिपालना, कानुनको परिपालना कसरी हुन्छ, संवैधानिक व्यवस्थालाई आत्मसात गरेर राज्यले एउटा निर्णय लिँदाखेरि सबैले त्यसलाई चाहिँ स्वीकार गरेर अगाडि जानु उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्छ। त्यसो भनिरहँदाखेरि फेरि कसैले चाहिँ एकदमै चुनाव एकदमै पछाडि सार्ने, सबैलाई मिलाउने भनेर मङ्सिरतिर लाने अथवा त्यस्तै धेरै पछाडि चुनाव लाने भनेर भन्दाखेरि त त्यो कानुनको परिपालना पनि भएन, त्यहाँनिर बरु अरू अरू प्रकारका इन्ट्रेस्ट हो कि भन्ने पनि देखिन्छ। त्यस्तो कसैले आकलन गर्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा कानुनविद नेपालहरूले पनि एउटा जिम्मेवारीपूर्ण हिसाबले सुझाव दिने र सरकारले पनि एउटा महत्त्वपूर्ण विषयलाई त्यही गाम्भीर्यताका साथ निर्णय लिएर यथाशीघ्र चाँडो निर्वाचनको मिति तोक्नु नै अहिलेको लागि म आवश्यक ठान्दछु।
स्थानीय तहमा हुने विकास निर्माण लगायत सेवा प्रवाहका कामहरूलाई छिटो, छरितो र प्रभावकारी बनाउनका लागि तथा नागरिकहरूलाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रवाह गर्नका लागि स्थानीय तहको निर्वाचन आवश्यक भएको नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा बताउनुहुन्छ।
अब स्थानीय तहको निर्वाचन नहुँदाखेरि प्रत्यक्ष रूपमा प्रभाव पर्ने भनेकै नेपालको अहिले विद्यमान कानुन अनुसार असारको 10 गतेसम्ममा प्रत्येक वर्ष नगरसभा गरेर नगरपालिकाले आफ्नो वार्षिक नीति कार्यक्रम तथा बजेट पारित गर्ने व्यवस्था छ। त्यो कुरालाई नै असर गर्ने भयो, किनभने निर्वाचित जनप्रतिनिधिहरूको सभाले त्यो पारित गर्ने कानुनी प्रावधान हामीसँग छ। यसको अर्थ कर्मचारीहरूले त्यो भ्याकुम भयो भने कर्मचारीहरूले गर्ने म्यान्डेट छैन। त्यस कारणले त्यो नै एउटा अवरुद्ध हुने जस्तो देखियो। त्यसपछि अन्य अब सभा नै नबसेपछि तपाईँको आर्थिक विनियोजन ऐनहरू पास हुने भएन। त्यो कारणले गर्दा कर उठाउन पनि त्यो चाहिँ तपाईँको कानुनी रूपमा पाइएन। अब कुनै विकास निर्माणको कामहरू गर्न खर्च गर्न पनि पाइएन, कर उठाउन पनि पाइएन। भन्नाको तात्पर्य हरेक कामहरू अवैधानिक हुने भए।
त्यस कारणले यस्तो प्रकारको स्थिति आइसकेपछि त तपाईँले विकास निर्माणको कुराहरू त धेरै पर कुरा भयो, एक प्रकारले अवरुद्ध नै भयो नि। त्यसै कारणले पनि त यो आवाज उठिरहेको, यो आवाज त्यसै उठेको होइन कि एक दिन पनि स्थानीय तहको निर्वाचन ढिलाइ गर्नु भनेको एउटा सङ्घीयताको कार्यान्वयनमै प्रश्न चिन्ह लाग्ने कुरा हो। मैले एउटा उदाहरण घडीको दिन्छु, त्यसमा चाहिँ सेकेन्ड सुई चाहिँ स्थानीय सरकार हो जुन छिटो छिटो चल्छ, त्यसपछि प्रदेश सरकार मिनेट सुई हो भने सङ्घ सरकार घन्टा सुई हो। अर्थात् यो एउटा घुमेपछि अर्को घुम्ने प्रकारको हामीले संविधान बनाएको छौँ। साँच्चै भन्ने हो भने सहकारिता, सहअस्तित्व र समन्वयको जुन एउटा अवधारणा छ यो अहिलेको वर्तमान संविधानमा, यो भनेकै तिनै तहको सरकारको बिचमा एक अर्काको बिचमा यो सहकारिता भएन भने यो सङ्घीयताको कार्यान्वयन हुन सक्दैन। अर्थात् स्थानीय सरकार राम्रोसँग चल्न सकेन भने प्रदेश र सङ्घ पनि चल्न सक्दैन। त्यस कारणले गर्दा स्थानीय निर्वाचन अवरुद्ध हुने बित्तिकै नगरसभा हुने भएन, विकास निर्माण रोकिने भयो, साँच्चै भनौँ भने स्थानीय तहको प्रक्रिया नै अवरुद्ध हुने भयो। नगरपालिकामा त्यत्रो सिफारिसदेखि लिएर प्रशासनिक सेवाहरूका कुराहरू सबै कुरा अवरुद्ध हुने भए। वडा कार्यालयबाट वडा अध्यक्षले तपाईँको हरेक प्रकारको सिफारिसहरू गर्छ। त्यस कारणले गर्दा यी चिजहरू त सबै रोकिने भए। अब त्यो गरेर हामीले धेरै वर्ष अगाडि निर्वाचन नभएको अवस्थामा जस्तो जुन द्वन्द्वको बेलाको जस्तो सिचुएसन फेरि क्रिएट हुन गयो भने त त्यसले त एउटा सङ्घीयता कार्यान्वयनमा त ठुलो आघात पुर्याउँछ। त्यस कारणले त्यो दिशामा हामी अहिले कल्पना पनि गर्नुहुन्न भन्ने मलाई लाग्छ।
स्थानीय तहको निर्वाचनमा स्थानीय तहहरूले निर्वाचन आयोगलाई जनशक्ति व्यवस्थापन लगायतका क्षेत्रमा सहयोग गर्नुपर्ने व्यवस्था रहेको बताउँदै नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटा सङ्घ जहिले पनि स्थानीय तहको निर्वाचनका पक्षमा रहेको बताउनुहुन्छ।
तोकिएकै मितिमा 5 वर्ष पछि लगत्तै अर्को जनप्रतिनिधिलाई जिम्मेवारी हस्तान्तरण गर्ने किसिमको व्यवस्था गरेर निर्वाचन गरिहाल्नुपर्छ, अविलम्ब निर्वाचन गर्नुपर्छ भन्ने नै नेपाल नगरपालिका सङ्घको संस्थागत धारणा भएको हुनाले म त्यसैलाई फेरि दोहोऱ्याउन चाहन्छु। अब निर्वाचनका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार तिनैवटा सरकारले निर्वाचन आयोगलाई सहयोग गर्नुपर्नेछ अथवा गर्नेछ भनेर संविधानको धारा 247 मा प्रष्ट व्यवस्था गरिएको छ। तर त्यहाँनिर अलिकति मैले निर्वाचन आयोगका पदाधिकारीज्यूहरूसँग पनि छलफलको कुरामा पनि यो कुराहरू उठाएको थिएँ। त्यहाँ के भनिएको छ भने निर्वाचनको कार्य गर्नका लागि निर्वाचन आयोगलाई सङ्घ सरकार, स्थानीय प्रदेश सरकार र स्थानीय सरकारले सहयोग गर्नुपर्नेछ र स्थानीय सरकारले कर्मचारी तथा अन्य सहयोग गर्नुपर्नेछ भनेर भनिएको छ। अब कर्मचारीको सहयोग गर्नुपर्नेछ भन्ने कुरा त प्रष्टै बुझियो, आवश्यक कर्मचारीहरू प्रदान गर्ने निर्वाचनमा खटिने हिसाबले भन्ने कुरा बुझियो। तर अन्य सहयोग भनेको के हो? अब संविधानमा यो भनेको कुराहरू अमूर्त भयो, यसलाई अन्य निर्वाचनको कानुनहरूले अन्य भनौँ न के अरे दस्तावेजले चाहिँ प्रष्ट गरिदिनु पर्ने हो। अब अन्य भनेको के हो त? अन्य भनेको चिजमा त जे पनि पर्न सक्छ। त्यस कारणले गर्दा यस्तो किसिमको कुरालाई त प्रष्ट गरिदिनु पर्थ्यो। त्यो भयो भने बल्ल स्थानीय सरकारहरू पहिले नै प्रिपेयर्ड पनि हुन्थे, पहिले नै हामीले गर्नुपर्ने सहयोग यो यो प्रकारको हो भनेर उनीहरूले चाहिँ गर्नुपर्थ्यो। अब यो भनौँ न कुर्सी टेबल दिने हो कि पैसा दिने हो कि अन्य भनेको कस्तो प्रकारको सहयोग? त्यस कारणले यी चिजहरूमा पनि निर्वाचन आयोगले सुरुदेखि नै होमवर्क गर्नु पर्थ्यो। निर्वाचन हुनुभन्दा एक वर्ष अगावै यो चाहिँ नगरपालिका गाउँपालिकाको स्तरोन्नति अथवा गाउँपालिकाहरू नगरपालिका हुन सक्ने, नगरपालिका उपमहानगर र महानगरपालिका हुन सक्ने उनीहरूले मापदण्ड यदि पुरा गरेको छन् भने त्यो सम्भावना थियो। त्यो एउटा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई हामी गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घले संयुक्त रूपमा ध्यान आकर्षण पनि गराएको थियौँ। यो प्रकारको होमवर्क भएन। त्यो भएको भए अब आउने निर्वाचनमा कतिपय नगरपालिका उपमहानगरपालिका हुन्थ्यो होला, उपमहानगरपालिका महानगरपालिका हुन्थ्यो होला, गाउँपालिका नगरपालिकामा स्तरोन्नति भएर उनीहरूको त्यस प्रकारको निर्वाचन हुन्थ्यो होला। तर त्यो विषयमा किन होमवर्क गरिएन, किन पहल गरिएन? त्यसमा त राज्यले काम गर्नु पर्थ्यो नि। सङ्घीय मामिला मन्त्रालयको काम भनेको अहिले सङ्घीय स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटाउने मात्रै मन्त्रालयको काम त होइन नि। सङ्घीयताको विविध आयामहरूमा अन्तर सरकार, अन्तर तहको बिचमा चाहिँ समन्वय गर्ने पनि काम हो र यस प्रकारका सङ्घीयतामा पर्ने प्रत्यक्ष विषयहरूमा, सरोकारका विषयहरूमा उसले समन्वयकारी भूमिका खेल्नुपर्ने, सुसूचित गर्नुपर्ने विषयमा यस सङ्घीय मामिला मन्त्रालयले पनि यसमा कुनै भूमिका खेलेन। त्यस कारणले गर्दा हामीले यो विषय उठाएको थियौँ, तर यो हुन सकेन। यसलाई पनि हामी वास्तवमा भन्यो भने खेद प्रकट गर्न चाहन्छौँ, किनभने यो काम भएको भए अहिलेको निर्वाचनमा धेरै स्थानीय सरकारको चाहिने स्वरूपमा, स्तरमा परिवर्तन हुन सक्थ्यो, जुन उनीहरूको अधिकार थियो। त्यो जनताको सेवासँग जोडिएको विषय हो, त्यो जनताले तिर्ने कर र स्थानीय तहको समृद्धिसँग जोडिएको कुरा हो। त्यो चिजमा पनि वास्तवमा राज्य गम्भीर हुनुपर्थ्यो भन्ने मलाई लाग्छ।
नेपालमा 2054 सालपछि 2074 साल वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो चरण गरी 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम स्थानीय तहका सबै निर्वाचित पदाधिकारीहरूको कार्यकाल आगामी 2079 साल जेठ 5 गते समाप्त हुने भएकोले स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 बमोजिम स्थानीय तहका वर्तमान पदाधिकारीहरूको कार्यकाल समाप्त हुनु अगावै स्थानीय तहको निर्वाचन गर्नुपर्ने निर्वाचन आयोगले आफ्नो धारणा सार्वजनिक गरिसकेको छ।